संसारका सबै प्राणीहरू प्रकृतिले जुन रूपमा दिन्छ त्यही रूपमा अन्न ग्रहण गर्दछन्। तर मानिस एउटा त्यस्तो प्राणी हो जसले प्रकृतिले दिएको त्यो अन्नलाई आफूले चाहेको स्वरूपमा बदलेर खान सक्ने क्षमता राख्दछ। हामी त्यही क्षमतालाई देखाउने गर्दछौँ कार्यक्रम फुड सो मार्फत। नमस्कार, एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम फुड सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निसु जोशी। आजको फुड सोमा हामी कोहलपुरको म्याक्स होटलमा आइपुगेका छौँ र आज हामीसँग हुनुहुन्छ सेफ प्रदीप दीक्षित। उहाँसँग विशेष गरेर मधेसी समुदायका दुईवटा परिकारको बारेमा हामी यहाँहरूलाई जानकारी दिँदैछौँ। साथमा दुईवटा परिकार कसरी बन्छ त्यसको रेसिपीको बारेमा पनि जानकारी दिँदैछौँ। आउनुहोस्, लागौँ उहाँको भान्सातर्फ।
नमस्ते, हाम्रो किचनमा हजुरको स्वागत छ।
Thank you sir. आज हामी यहाँको किचनमा आइसकेका छौँ।
हजुर।
स्थानीय परिकारहरू पकाउँदैछौँ। एउटा निमोना, त्यसपछि अर्को चाहिँ सागपैता।
हजुर।
आज हामी यो परिकारको बारेमा एकछिनपछि म दर्शकहरूलाई जानकारी दिन्छु। सबभन्दा पहिला हामी के परिकार पकाउँदैछौँ?
पहिला हामीले निमोना बनाउने म्याम।
निमोना।
निमोना।
यो चाहिँ निमोना पकाउनलाई चाहिने आवश्यक सामग्रीहरू,
यो हजुर हजुर, यो निमोनाको लागि चाहिने आवश्यक सामग्रीहरू।
जस्तो हाम्रो यहाँ यति धेरै रेसिपीहरू छ, कुन कुन छ?
हजुर हजुर, यो हाम्रो केराउलाई नर्मल केराउ जुन हुन्छ, हरियो केराउ, तर अब त्यो टेस्ट गर्दा त्यो अलि गुलियो खालको हुनुपर्छ, धेरै पाकेको हुनु भएन।
हरियो केराउ। हजुर,
त्यसपछि हाम्रो
अहिले केराउकै सिजन पनि छ सायद, त्यही भएर यो होला।
हजुर हजुर, त्यसैले यो सिजनल पिसेको म्याम, त्यो मिक्सर ग्राइन्डरमा हामीले त्यो पिसेको हो।
यो पिस्नु भएको कि? हजुर,
अनि त्यसपछि यो हाम्रो टर्मरिक पाउडर, यो सरी बेसार, अनि यो धनियाँ पाउडर, यो हाम्रो जिरा पाउडर, यो चप गरेको हाम्रो प्याज, अनि
बेसारको धुलो। हजुर, जिरा पाउडर, प्याजको धुलो, र यो चाहिँ अदुवा लसुन,
यो लसुन चप गार्लिक, अनि हाम्रो हजुर, अनि मस्टर्ड ओइल, तोरीको तेल, चप टोमेटो, हजुर, अनि चपको ग्रिन चिली।
लसुन र अदुवाको टमाटर, टमाटर। त्यसपछि यो आलु जस्तो लाग्यो, उसनेको आलु
यो आलु हो म्याम, बोइल गरेको आलु हो, त्यसलाई हामीले त्यो डाइसमा कटिङ गरेको छौँ।
या। अनि यो चाहिँ हरियो खुर्सानी,
यो हरियो खुर्सानी, अनि यो हाम्रो हिङ तड्काको लागि, फेरि हामीलाई यो मेथी सिड, अनि यो हाम्रो सौँफ, जिरा, होल जिरा।
नुन यो बाटी युज गर्नेछौँ। हामीसँग सामग्रीहरू तयार भइसक्यो, अब हामी पकाउन सुरु गर्छौँ।
हजुर, अब हजुर हजुर, अब यसमा हजुरले सबभन्दा पहिला ओइल, हामीले सबभन्दा पहिला ओइल हाल्ने, मस्टर्ड ओइल, यो तोरीको तेल, यो
सबैभन्दा पहिला हामी प्यान तसाल्छौँ, त्यसपछि ओके, यो भयो तोरीको तेल।
हजुर,
यो दुईवटा तेल हुनुको कारण चाहिँ हामी सबैभन्दा पहिला तोरीको तेललाई प्रयोग गर्दैछौँ।
यो हजुर
यो तोरीको तेल प्रयोग गर्नुको कारण चाहिँ यसमा
तोरीको तेल मेन। अब यो ठाउँमा अब रिफाइन्ड ओइल अलिकति के छ, हामीले दुवैवटा राख्ने रिजन, अब तोरीको तेलको बास्ना सबैलाई मन नपर्ने हुनाले हामीले तोरीको तेल राखेको, मस्ट रिफाइन्ड ओइल पनि राखेको छौँ। त्यो अप्सनल हो म्याम, होइन, तर एक्ज्याक्ट जुन टेस्ट छ त्यो तोरीकै तेलबाटै निस्किने गर्छ।
ओके। अनि यो तोरीको तेल हामी यसलाई कति युज गर्दैछौँ यसमा अहिले?
हजुर, यो हामीले त्यसमा 50 ml जतिको ओइल, हजुर, म हो हामीलाई आइडिया हुने गर्छ, म हाल्छु, यो सफिसियन्ट हुन्छ यो।
50 ml भन्नाले? हजुर, 50 ml तोरीको तेल।
हजुर, 50 ml यो तेल हाल्यौँ हामीले।
ए ओके। यहाँहरूले आफै तोरी पिलेर ल्याउनुहुन्छ अथवा कहीँबाट आउँछ?
नै हामीले अब कुनै ब्रान्डेड कम्पनी नै युज गर्छौँ त्यसको लागि, तर अब घरको लागि अब बेस्ट आफ्नै त्यो पेरेको तेल राम्रो हुन्छ।
भयो भने राम्रो हुन्छ।
अब यसमा मेथी सिड हाल्नु, हजुर मेथी सिड यो अलिकति, यो यति 1 पिन्च होइन, यो मेथी दाना भयो।
मेथी हामी कति राख्छौँ? मेथी के यो हामीले
त्यसपछि यसमा जिरा पनि हामीले हाल्ने हो।
सँगै?
हजुर, जिरा, यो दुइटैको कुकिङ समय लगभग लगभग सेम हुने गर्छ, त्यसैले मेथीलाई अलिकति पहिला हालेछु मैले। अब यसपछि हामीले यो यसलाई तड्का लगाउन भनिन्छ।
हजुर,
अनि अब यसमा जिन्जर गार्लिक पेस्ट, हामीसँग यो जिन्जर गार्लिक पेस्ट, यो
ओके। यो चाहिँ लसुन र अदुवाको पेस्ट के
हजुर लसुन र अदुवाको पेस्ट हो। यो पनि हामीले यो सानो चम्चाको एक चम्चा,
सहायताले
यो लसुन र अदुवाको पेस्ट हो।
एक चम्चा हामीले युज गर्यौँ।
हजुर, लसुन जति एउटा सेम क्वान्टिटी हाम्रो, जस्तो 50 ग्राम अदुवा, 50 ग्राम हाम्रो लसुन, दुइटैलाई मिक्सीमा हामीले निकाल्छौँ अनि त्यहीको एक चम्मच हामीले यसमा हाल्ने हो।
हजुर, लसुन। पिसेको। पहिला ढुङ्गाकोमा पिसेको चाहिँ एकदम मिठो स्वाद हुन्थ्यो, आजभोलि मिक्सरमा होला।
हजुर, आजभोलि मिक्सर हो। अब त्यो के भन्छन् त्यो कहीँ कहीँ अब नमिल्न पनि सक्छ भनेर। त्यसपछि म्याम यो हाम्रो पिसेको केरा हो।
हरियो केराउ।
हजुर,
ओके, पिसेको हरियो केराउ हामीले कति ग्राम जति छ होला यसमा?
यसलाई हामीले हाल्यौँ। यो हाम्रो 250 ग्राम हो म्याम यो।
250 ग्राम हामी युज गर्दैछौँ हरियो पिसेको केराउ।
हजुर हजुर।
यसलाई चलाउनु।
अब यसलाई हामीले चलाउँदा यसलाई ड्राई गर्ने, एकदम सुक्खा बनाउने हो। यसलाई राम्रोसँग पकाउँदा के छ कि जति हामीले यसलाई ड्राई गर्छौँ त्यति नै त्यसको फ्लेभर राम्रो आउने हो।
हामी अहिले निमोना यो परिकार पकाइरहेको छौँ।
हजुर, निमोना।
यो नाम सुन्दाखेरि अलिकति फरक, अलिकति अप्ठ्यारो खालको पनि छ। यो खास कुन भाषामा यो शब्द?
हजुर, यो अवधि भाषाको शब्द हो म्याम।
अवधि भाषाको शब्द।
हजुर
यो चाहिँ यहाँले बचपनदेखि खाँदै आउनुभएको परिकार,
हजुर म्याम, यो बचपनदेखि नै हामीहरूले।
स्पेसल मधेसी समुदायमा पकाइने परिकार भनेर पनि अघि यहाँले भन्दै हुनुहुन्छ।
हजुर, लगभग हजुरले हेर्नुहुन्छ भने लगभग सबैको घरमा मधेसी समुदायहरूमा यो बनिराखेको नै डिस हो।
हजुर हजुर,
अनि जति पनि छन् सबैले त्यो फेरि यो जाडोमा पकाउने परिकार मात्रै हो, फेरि जाडोमा मात्रै केराउ पाउने हुनाले यो।
यो केराउको सिजनमा चाहिँ बनाइन्छ।
हजुर हजुर। अब यो ड्राई हामीले गराउने हो।
कति समय लाग्छ यसलाई पकाउन?
अब यो 5 मिनटमा यो हुन्छ।
यो हामी के प्रयोग गर्दैछौँ यसमा?
त्यसपछि हामीसँग घिउ हो, यो घिउ हाम्रो
के घिउ कति प्रयोग गर्दैछौँ? एक चम्चा
एक चम्चा, यसलाई फ्लेभरको लागि पनि युज हुन्छ यो।
हामी घिउ। योसँग जोडिएको केही मेमोरी छ भने सुनाउनुहोस् न सर। योसँग जोडिएको बचपनदेखि खाँदै आउनुभएको होइन,
अब बचपनदेखि खाँदै आएको म अब हामीले वेट गर्ने गर्थ्यौँ अब त्यो जाडो सिजनको कि आउँथ्यो भनेर, फेरि हामीले अब त्यो यो निमोनाहरू खान पाइन्छ भनेर त्यो जनरली त्यो सानो हुँदा हामीले वेट गर्ने गर्थ्यौँ। वर्षभरि वेट गरेपछि कुनै कुराहरू जब मिल्ने गर्छ भने कति रमाइलो हुन्छ, सायद त्योले गर्दा पनि यो बढी स्वादिलो लागेको हो कि।
भाइ बहिनीहरू बिच लडाइँ कतिको हुन्थ्यो खानालाई?
हजुर, हुने गर्थ्यो। अब हामीले अब मैले जस्तो हामी अब दाइ भाइ दिदीहरूमा अब त्यो हुन्थ्यो कि पहिला मेरो पहिला मेरो त्यो।
13 वर्षदेखि यो काममा हुनुहुन्छ।
हजुर, मलाई नियर एबाउट 13 वर्ष भयो। अब यो भयो म्याम। अब यसमा हामीले जिरा पाउडर अनि यो धनियाँ पाउडर एक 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 यसमा हेर्नुहुन्छ भने हजुर यति जिरा पाउडर।
ओके, एक एक चम्चा युज गर्दैछौँ। ओके, हाम्रा दर्शकहरूलाई पनि देखाउँ। हामीले यो धनियाँको धुलो छ, हामी यो धनियाँको धुलोलाई एक चम्चा राखिसक्यौँ हामीले।
हजुर
म चाहिँ यहाँको पेसासँग जोडिएर सोध्दै थिएँ, राख्दै गर्छ, कुरा पनि गर्छु है।
हजुर। मैले एसएलसी र +2 मेरो यहीँ नेपालमैबाट भयो।
नेपालगञ्जमै?
हजुर, त्यसपछि म फर्दर स्टडिजको लागि म कलकत्ता गएँ।
हजुर, कलकत्ता, भारतको कलकत्ता।
हजुर, त्यहीँबाट मैले ब्याचलर्स र मास्टर्स मैले त्यहीँबाट कम्प्लिट गरेँ।
हजुर हजुर,
होटल म्यानेजमेन्टमा मैले मास्टर्स कम्प्लिट गरेपछि अरू अलग अलग ठाउँमै बसेँ, धेरै जसो इन्डियाकै समय उसमा अब इस्ट वेस्ट नर्थ साउथ लगभग सबै कुनाहरूमा लगभग 10-12 वर्ष उता बसेपछि अब नेपाल आएको मलाई लगभग 3 वर्ष भयो।
अहिले
हजुर, यो भयो। अब यसलाई हामीले ट्रान्सफर गरिदिने एउटा प्यानमा।
हामी निमोना परिकार पकाउँदैछौँ। स्पेसल यो मधेसी समुदायमा जाडोको समयमा खाइने परिकार हो र यो परिकारको हामीले थोरै रेसिपी बनाइसक्यौँ, अब अरू रेसिपी बनाउन बाँकी छ। यति धेरै सामग्रीहरू मैले यहाँ देखिरहेको छु।
यो हाम्रो ड्राई भयो।
हजुर,
त्यसको अब यसको मसला हामीले बनाउने होइन, मसलाको लागि फेरि यसमा हजुरले त्यो जुन हामीले ओइल हालेको थियौँ, हजुर हजुर, त्यो तोरीको तेल भयो।
तेल, शुद्ध तोरीको तेल,
त्यसपछि यसमा हामीले लसुन हाल्यौँ म्याम, लसुन।
त्यसपछि लसुनको टुक्रा टुक्रा पारेर राखिएको यो लसुन छ।
हजुर
हामीले यो लसुनलाई प्रयोग गर्दैछौँ। एक चम्चा।
हजुर हजुर, एक चम्चा।
लसुनको टेस्ट एकदम मिठो आउँछ खानामा।
हजुर म्याम, अब लसुनको काम पनि त्यही हो, खानालाई फ्लेभर दिने काम हो। अनि यो एन्टिबायोटिकको हिसाबले पनि त्यो राम्रो हुने गर्छ। सबै जति पनि खानाहरू छन् सबैको आफ्नो आफ्नो। अब यसमा हामीले यो प्याज हाल्दैन हो।
प्याज
हजुर, यो गोल्डन ब्राउन भयो हाम्रो यो गार्लिक लसुन।
प्याज प्याज यति धेरै हामीले कति जति युज गऱ्यौँ होला यसमा?
यो यसमा एउटा प्याज हो म्याम, एउटा मिडियम साइजको एउटा प्याज हामीले युज गऱ्यौँ।
म अघि यहाँलाई सोधिरहेको थिएँ, यहाँको यो सेफ हुने इच्छा बचपनदेखि थियो होला, बाल्यकालदेखि नै, कि कसरी जाग्यो?
अब म्याम पहिला जुन बेला हामीले अहिले अलिकति टेक्नोलोजी पनि डेभलप भइसकेछ, त्यो बेला हामीलाई थाहा थिएन, कसैले गाइड गर्नेवाला पनि थिएनन् के गर्नु के नगर्नु। अनि त्यहीँ मेरो केही साथीहरू बाहिर बस्दा तिनीहरूबाट मैले सुने कि यो ऊ पनि हुने गर्छ। घरमा सुरुमा बनाउन मन गर्थ्यो मलाई। अनि त्यसपछि अब उताबाट एउटा इन्ट्रान्सको फर्म मेरो साथीहरू जुन बाहिर बस्नुहुन्थ्यो जस्तो डेली, हजुर डेली बस्थे, त्यहीँबाट आउँदा मेरो लागि त्यो एउटा फर्म लिएर आएँ कि यसलाई भर्नु।
बाहिर भन्नाले इन्डियामा?
अनि त्यो इन्ट्रान्सको इक्जाम दिँदा अब मेरो त्यहाँ पोजिसन ठिकै आयो मेरो त्यहाँ, त्यसैले आइएचएम कलकत्तामा मेरो एडमिसन त्यहाँ भयो। अब त्यसो पनि हेर्नुहुन्छ भने त्यो टोमेटो हाल्यौँ, यो पहेँलो जति भएछ अलिकति त्यो सफ्ट अलि नरम हुन्छ टमाटर, त्यो बेलासम्म यसलाई राम्रोसँग कुक गरिन्छ।
हामीले यसमा यो टमाटर, काटेको टमाटर पकाउँदा पकाउँदै नरम हुन्छ।
हजुर, पकाउँदा पकाउँदै नरम हुन्छ अहिले।
घरमा कतिको बनाएर खुवाउनुहुन्छ?
कुनै स्पेसल डिसहरू हुन्छ भने बनाइन्छ।
स्पेसल डिस भन्नाले आज हामी स्पेसलै डिस बनाउँदैछौँ,
स्पेसल हजुर, यो हाम्रो घरको लागि त अब स्पेसल हुँदैन, बन्दै गर्छ।
सधैँ बनिराखेको भएर।
हजुर, स्पेसल भनेको अब जुन कुराहरू जनरली त्यहाँ अब घरमा नपाक्ने कुराहरू।
ओके। अनि घर परिवारमा बहिनीहरू हुनुहुन्छ कि हुनुहुन्न?
दिदी हुनुहुन्छ, उहाँ अलरेडी सी is already married. अनि
ए, तर धेरैजसो खाना बनाउने काम त महिलाहरूलाई नै दिने गरिन्छ नि, अनि तपाईँ पकाउँछु भन्दाखेरि मम्मीहरूले के भन्नुहुन्छ?
हजुर, हजुरले हेर्नुहुन्छ भने यो काम त अब काममा र जेन्डरमा कुनै डिफ्रेन्सिएट गर्नु पनि हुँदैन, अब सबैले सबै इक्वालिटी नै हुनु पर्यो।
हजुर हजुर, भन्नाले त्यस्तो खालको केही प्रतिक्रियाहरू कहिले सुन्नु परेको छ कि छैन?
मेरो त अब भनाइ त्यो हो। त्यस्तो त मैले अब होटल म्यानेजमेन्ट जुन बेला मैले गर्न थाल्दा त्यो बेला मलाई पनि थाहा थिएन कि एक्ज्याक्ट काम पनि के हुन्छ भनेर। त्यसपछि जुन बेला म गएँ अनि अब हाम्रो मेन होटल म्यानेजमेन्टमा चारवटा मेजर डिपार्टमेन्टहरू हुने गर्छन्, जस्तो एउटा हाउसकिपिङ, फ्रन्ट अफिस, सर्भिस र किचन।
हजुर,
अनि त्यसमा हेर्नुहुन्छ भने एउटा भाग्य पनि हुने गर्छ, तपाईँ कुन ठाउँमा जानुहुन्छ, कसले कहाँ लिएर जाने हो। अनि मलाई त्यहाँ इन्डक्सन फर्म भर्दा मलाई किचनमा ट्रान्सफर गरियो। भन्नुभयो कि मिनिमम अब दुई डिपार्टमेन्टमा गर्नै पर्छ ट्रेनिङ, त्यसैले अब यो भयो। अब यसमा हामीले यो हाम्रो यो गरम मसला,
ओके। यो के हो? ओके, गरम मसला भन्नाले यसमा के के छ होला?
यसमा ल्वाङ, सुकमेल अनि हाम्रो दालचिनी, अनि दालचिनी शीतलचिनी पनि भनिन्छ।
ल्वाङ, सुकमेल, शीतल चिनी पनि भन्छन् कसै कसैले। हजुर।
अनि त्यसपछि स्टार फुल आउँछ, अनि जायफल, यो यसलाई नै मिक्स गरेर हामीले त्यो
या भनेपछि जति पनि हाम्रो नेपाली मसलाहरू छ सबै मिक्स गरिएको मसला हो यो।
हजुर मिक्स गरेको मसलाहरू।
एक चम्चा युज गर्छौँ।
यो हामीले पहिला धनियाँ पाउडर हाल्यौँ, त्यसपछि
ओके, हामीले धनियाँको पाउडर फेरि एक चम्चा यसमा राख्यौँ।
जिरा पाउडर हाल्यौँ, जिरा पाउडर
त्यसपछि जिरा पाउडर पनि हामीले एक चम्चा यसमा राख्यौँ।
आधा आधा चम्चा जति यो बेसार, आधा चम्चा।
ओ, जिरा पाउडर।
यो बेसार अलिक कमै राख्ने, धेरै राख्दा त्यसको कलर मेन ग्रिन हुनुपर्छ,
ओके, धेरै बेसार राख्यो भने पहेँलो धेरै हुन्छ होला।
पहेँलो धेरै हुन्छ। अनि यो आधा चम्चा गरम मसला।
गरम मसला
अब यसलाई मसलालाई अलिकति रोस्ट गरिदिने।
यो अलिकति सुक्खा सुक्खा जस्तो भएछ।
हजुर, अहिले यसलाई रोस्ट गर्ने। यसैमा अब यो हाम्रो जुन काटेको आलु छ त्यसलाई पनि यसमा हालिदिने, काटेको आलु।
ओके, काटेको आलु हामी युज गर्दैछौँ।
हजुर, यो 200 ग्रामको हाम्रो पेस्टको थियो, 50 ग्राम यो
200 ग्राम यो चाहिँ
हजुर, यो देखाउनको लागि मात्रै हुन्छ।
ओके।
हजुर
आगोको फ्लेम अब बढाइदिने।
हजुर। अब यो सफ्ट हुन्छ त्यो पकाएपछि, केराउ पनि हाम्रो सफ्ट हुन्छ, आलु पनि त्यसमा मिक्स भएपछि त्यसमा हामीले पानी हाल्ने। त्यसपछि
कतिको परिकारको टेस्ट लिन चाहिँ कतिको रुचि राख्नुहुन्छ? पकाउन त पकाउनुहुन्छ, खानामा चाहिँ कतिको रुचि छ यहाँको?
खाना पनि हजुरले हेर्नुहुन्छ भने त्यो हामी जुन बेला पढ्थ्यौँ त्यो बेला इमेजिनेसन एन्ड क्रिएटिभिटी भनिन्थ्यो।
हजुर,
अब त्यसमा पनि एउटा ठाउँको खाना जरुरी छैन कि अर्को ठाउँको मान्छेलाई त्यो मन परोस् नै, त्यस्तो पनि हुँदैन त्यो। तर हामीले के गर्ने हो कि त्यो त्यसैमा फेरि फ्युजनको एउटा टर्म्स आउने गर्छ। फ्युजन भनेको जस्तो हामीले यो निमोना नै बनाइन्छ, सायद यहाँ अलि बढी स्पाइसी होला, तर अरू जस्तो काठमाडौँमा त्यस्तो स्पाइसी नखान सक्छन्। त्यसलाई फेरि त्यहाँको पब्लिकको टेस्टको अनुसारमा हामीले त्यो फ्युजन गर्न सकिन्छ। यो कि
हाम्रो परिकारहरू धेरै मसलादार छन्,
यो म्याम मसलादार हुने कारण यो अलिक चिसोको समयलाई नै हेरेर त्यो हामीले अब चिसोमा मसलाहरू
किन चिसोमा
अब मसलालाई हामीलाई अलिकति के एउटा नराम्रो टर्म्समा धेरै हामीले त्यसलाई युज भएको देखेको छौँ।
हामी पानी प्रयोग गर्दैछौँ?
पानी प्रयोग गर्ने।
सफा पानी हामीले युज गरिसक्यौँ।
हजुर। अब ग्रेभी पकाउनको लागि अब यसमा हाम्रो यो सस रेडी हुन्छ।
दानाहरू ओके।
यसमा
हामी खुर्सानी कति बेला प्रयोग गर्छौँ?
यो खुर्सानी हामीले टेम्पर्ड गर्नको लागि एउटा गार्निसको लागि मात्रै हो यो।
केराउको पेस्ट जुन मिक्सरमा पिसिएको थियो, त्यो मिक्सरमा पिसिएको पेस्टलाई अहिले हामी यसमा प्रयोग गर्दैछौँ।
हजुर
सबै प्रयोग गर्छौँ। ए, यो भयो भने अलिक ग्रेभी हुन्छ।
हजुर।
वाउ लाग्यो।
यो करी हो म्याम, तरकारी।
ओके।
हजुर, यो तरकारी हो।
तर घरमा पनि यति धेरै मसला प्रयोग गरेर यस्तो मिठो खाना खान पाएपछि त वाउ, सुपर।
यो घरमा बनाइने। अब यो अलिकति कलरमा पनि ग्रिनिस कलरको हुन्छ।
यस्तो परिकारहरू आजभोलि त मौलिक परिकारहरू हाम्रो हराउँदै गइरहेछ, धेरै पकाइँदैन।
हजुर।
यहाँको समुदायमा, यहाँको घरमा आजभोलि यो खाना पाइन्छ कि पाइँदैन? निमोना,
पाइन्छ म्याम। अब हरेक चिसोमा त्यो स्टार्ट भइहाल्ने गर्छ। अब निमुन्ना अनि यसैको रोटी पनि बन्ने गर्छ।
केराउको दानाको रोटी,
रोटी, हजुर, त्यो पनि मिठो हुन्छ।
वाउ
त्यो हजुरलाई कहिले म इन्भाइट नै गरौँला, घरमा आएर खानु होला।
हुन्छ। म त खानालाई एकदम तयार छु। यसको रोटी झन् कस्तो हुन्छ होला टेस्ट, आज करी चाहिँ टेस्ट लिन पाइने भयो।
हजुर।
अनि सर, जस्तो यो आमाहरूले पकाउँदै आउनु भएको तरिका यहाँले हेरेर आज बनाउँदै हुनुहुन्छ कि यो तरिकाको बारेमा?
नै, मैले यो घरमै देखेकै कुरा हो यो। अब यो जनरली हाम्रो कुनै पनि होटलहरूमा पनि बन्दैन यो।
हजुर
अब मसँग अप्सन अरू पनि थियो कि अरू अरू कुरामा पनि हामी जान सक्थ्यौँ, जस्तो इन्टरनेसनल अनि कुनै कुनै यस्तो डिसहरू जुन सबैले आफ्नो आफ्नो अनुसार बनाएको हुन्छन्, तर यो कुराहरू जनरली कसैले हेर्न पनि हेर्दैनन्।
हजुर,
जस्तो हाम्रो सन्तोष शाह सेफ हुनुहुन्छ, हजुर, अब उहाँले अब त्यही हाम्रो भाङको चटनी बनाइरहनु भएछ यो यस्तो।
मास्टर सेफ प्रतियोगितामा जानुभएको छ यहाँ अमेरिकामा पुगेर।
हजुर, अब त्यो कुराहरू जबसम्म हामीले आफ्नो एडभर्टाइजमेन्ट गर्दैनौँ तबसम्म हाम्रो भ्यालुएसन पनि के अब कसैलाई थाहै हुँदैन। हामी एडभर्टाइजमेन्टमा पनि धेरै पछाडि छौँ। हामीसँग जे कुराहरू छ त्यो कसैले बताउनै सकेको छैनौँ।
हामीले यो परिकारलाई चाहिँ होटलमा राख्न नसक्नुको कारण चाहिँ के हो? जस्तो यो पनि राख्न सक्थ्यौँ होला नि।
अब हजुर, डेफिनेटली सक्यो। अब खुर्सानी हामीले म्याम त्यति हाल्ने हो।
हरियो पिरो खान्छौँ, त्यही अनुसारले यसलाई प्रयोग गर्दैछौँ।
हजुर, त्यो अनुसारमा। हजुर।
ओके हजुर, हामी त्यही परिकारको बारेमा कुरा गर्दै थियौँ कि हामीले किन यसलाई चाहिँ होटलहरूमा राख्न नसकेको होला भनेर।
अब यो जनरली अवेरनेसको कमी पनि हो, अनि हामीले आफ्नो एउटा एडभर्टाइजमेन्टमा पनि धेरै पछाडि पनि छौँ।
हजुर,
अब लास्टमा यसमा हिङ हामीले एक पिन्च हिङ, त्यो हिङले गर्दा हाम्रो डाइजेस्टिभ उसलाई पनि त्यसले बिगार्दैन के।
ओके, पचाउँछ खानाहरू भन्न खोज्नुभयो यहाँले।
हजुर, हो, पचाउँछ त्यसले।
केराउको एउटा राम्रो पक्ष के हो कि यसले कोलेस्ट्रोललाई धेरै डाउन गर्ने गर्छ। जस्तो घरमा कोही डायबेटिक पेसेन्टहरू छन् भने उहाँहरूको लागि यो राम्रो हो, औषधिकै सरह हो। अनि तर अब नराम्रो एउटा के पाच्नमा अलिकति गाह्रो पर्छ। हामीले यदि रोटीसँग खानु छ भने यसलाई अलिक बढी थिक गाढा राख्ने, अनि यदि राइस, हजुर, राइससँग यदि खानु छ, भातसँग खाँदा यो अलि पातलो हुँदा त्यो बेटर हुन्छ।
बाक्लो बनाउने, अलि पातलो। या, म टेस्ट गर्दैछु यसको टेस्ट कस्तो छ। वाउ, यसमा केराउको सुरुमा बनाएको लेदो थियो नि, त्यसको बास्ना आउँदो रहेछ। मिठो, एकदम मिठो छ।
यसलाई हामीले यो हाम्रो रेडी भयो।
अनि यसमा धनियाँ अनि जिराको पनि एकदम मिठो टेस्ट लाग्यो।
हजुर
हामीले आलु मिसाउँदाखेरि अलि बाक्लो पनि हुने अनि डिफ्रेन्ट टाइपको स्वाद पनि आउने।
हजुर हजुर।
तर यो केराउको परिकार अमेजिङ।
यसमा धनियाँ,
त्यसपछि हरियो काटेको धनियाँ चाहिँ यसको माथि राखिदिने।
हजुर,
के राख्दै हुनुहुन्छ त्यो?
यो हाम्रो अदुवा जुलियन गरेको,
अदुवा काटेर मसिनो पारिएको अदुवा।
हजुर, अनि एक थोपा घिउ फ्लेभरको लागि। हजुर
ओके, यो घिउ चाहिँ घिउ मन पराउनेहरूले मजाले राखेर खान सक्नुहुन्छ, तर मन नपराउनेहरूले नराख्नु भए पनि हुन्छ।
हजुर हजुर।
सर, हामीले यो निमुना बनाइसक्यौँ होइन? सागपाइता कसरी बनाइन्छ? सबैभन्दा पहिला कराही बसाल्छौँ अनि आगो,
यही कडाई बसाल्ने, अनि त्यसपछि आगो हामीले मिडियम फ्लेमको गर्ने, त्यसपछि हजुर, त्यसपछि ओइल हामीले यो हाम्रो हजुर
मिडियम साइजको आगो, शुद्ध तोरीको तेल नै प्रयोग गर्दैछौँ। ओके, यो पनि 2 चम्चा तेल, पहेँलो कलरको छ, एकदम हेर्दै खाउँ खाउँ लाग्ने कलर।
2 चम्चा, हजुर।
पछि हामी कुन प्रयोग गर्दैछौँ?
त्यसपछि हामीले जिरा एक पिन्च
जिराको दाना,
यति, यो फुट्न थाल्छ तब हामीले त्यसमा फेरि यसमा गार्लिक लसुन हाल्छौँ हामीले।
काटेको लसुनको टुक्रा,
हजुर,
यो चाहिँ हामी 1 चम्चा।
1 चम्मच
ओके,
गार्लिक फ्लेभर हुन्छ, त्यसैले यसको बास्ना पनि त्यही अनुसारको त्यो फ्लेभर आउने गर्छ।
यसपछि हामी के युज गर्छौँ यसमा? यो चाहिँ काटेको लसुन मात्र हो।
यो हजुर काटेको लसुन मात्रै हो।
ओके, तर लसुनमा पनि आजभोलि पहिलाको जस्तो मिठो स्वाद आउन छोडिसक्यो।
अनि
पहिला पहिला एकदम धेरै बास्ना आउँथ्यो।
त्यो व्यावसायिक भएको हुनाले हो। व्यावसायिक जहाँ त्यो आउँछ त्यहाँ फेरि टेस्ट हराइहाल्ने गर्छ।
त्यसपछि हामी यो काटेको प्याज छ, मसिनो टुक्रामा यसलाई काटिएको छ, यो प्रयोग गर्दैछौँ। ओके, यो रातो भइसक्यो। यो रातो भइसकेपछि हामी यसलाई युज गर्दैछौँ।
अब यो हाम्रो पहेँलो कलर भयो भने त्यसपछि यसलाई राम्रोसँग पकाउने।
लसुनको बास्ना। तर हामीले यो मसला यसमा बेसार राखेको छैनौँ, तर पहेँलो हुँदैछ। यो
2 चम्मच
2 चम्मच मात्र।
यो,
ओके, यसले चाहिँ कलर दिने काम गर्छ
हजुर
टमाटरले। हामी अहिले सागपाइता पकाउँदैछौँ।
हजुर, साग पाइता बनाउँदैछौँ हामीले।
ओके, यो सागपाइता नाम पनि अवधिमा हो भन्नुभएको थियो यहाँले।
हजुर, साग भनेको त साग भयो, अनि पाइता भनेको त्यसलाई मिक्स गरेर त्यो बनाउने एउटा टर्म्स हो।
हजुर,
बेथेको साग र हाम्रो मासको दाल, यो दुइटाको कम्बिनेसनमा हामीले त्यो पकाउने गर्छौँ।
बेथेको सागको पनि धेरै फाइदा छ भनेर सुनिन्छ।
हजुर, त्यसको जुन बेथेको साग हाम्रो आइरनबाट रिच हुने गर्छ। हार्ट अब जोड्नेहरू अलिकति दुख्ने जुन समस्याहरू छ त्यसलाई पनि यसले फाइदेमन्द हुने गर्छ। यो मासको दाल, हजुर, भिजाएर हामी राति हामीले भिगाएको, हिजो राति, हजुर, त्यही मिनिमम 5-6 घन्टाको लागि भिगाइदिने।
मासको दाना यो भिजाएर हामीले कति दिन अगाडि भिजाउनु हो? कति घन्टा अगाडि? हिजो साँझ भिजाएको, आज पकाउँदैछौँ। एकदम गोल्डेन कलर भइसक्यो, वाउ।
हजुर,
यसमा चाहिँ हामी मिक्स गर्दैछौँ।
अब यसलाई हामीले भुट्ने, यसबाट अहिले त्यो चलाउँदै गर्ने मिडियम फ्लेममा। कसरी इन्भेन्सन भयो होला, जस्तो अब म सिङ्गल जब हुँदा जनरली के छ, एउटैमा दाल तरकारीहरू भात सबै एउटैमा एक स्पुन।
यो चाहिँ धनियाँको धुलो। ओके।
फेरि सबै कुराहरू एकैचोटि बनोस् भनेर मान्छे अल्छी गर्छन् जनरली। त्यसमा यसमा फेरि दाल पनि पकाउनु परेन, तरकारी पनि पकाउनु परेन, एकैचोटि सबै।
ए, साग पनि पकाउनु परेन।
यो पनि एक स्पुन
यो चाहिँ हाम्रो जिराको धुलो,
जिराको धुलो अनि एक चम्चा हाम्रो यो गरम मसाला।
यो पनि एक चम्चा हामीले प्रयोग गर्यौँ।
त्यसपछि यो बेथे, यसलाई हामीले यो सफ्ट जति रहन्छ त्यति नै राम्रो।
यो चाहिँ बेथेको साग होइन सर?
हजुर, बेथेको साग।
ओके।
अनि खाना पनि हेर्नुहुन्छ भने त्यो स्थानीय खाना बढी पौष्टिक कारक पनि हुने गर्छ, किनभने यो हावापानीको अनुसार नै सबै कुराहरू को उत्पादन हुने गर्छ।
हजुर
त्यसैले स्थानीय जुन जस्तो हाम्रो बेथे भयो या हाम्रो केराउहरू जुन छ, यसको हेल्थ, हाम्रो पब्लिकको हेल्थको लागि पनि त्यो बढी बेनिफिसियरहरू हुने गर्छ।
हजुर।
बेसार
हामी यसमा बेसार एक चम्चा, आधी चम्चा,
आधी चम्चा। जति पनि मसलाहरू छ सबैको एउटा हजुरले हेर्नुहुन्छ भने आयुर्वेदिक महत्त्व आफ्नै छ। जस्तो यो बेसारलाई एन्टिबायोटिक मानिन्छ।
तर जो स्वास्थ्यको लागि चाहिँ बेसार एकदम महत्त्वपूर्ण छ, त्यही भएर हरेक हाम्रो खाद्य वस्तुमा सायद यो प्रयोग हुनुको कारण।
हजुर, फेरि पानी हामीले हाल्ने।
ओके,
हजुर,
यसमा चाहिँ हामीले
भातसँगै यो बेटर हुन्छ यसको कम्बिनेसन। यसलाई म अलिक पछि हाल्छु, किनभने यो फेरि यो सबै हरियो रहँदैन।
किन?
यसलाई अलिकति म निकालेर
ओके,
यो पाक्न पाकिहाल्छ, तर अब धेरै पाकेपछि यो कलर यसको ब्ल्याक भइहाल्छ। त्यसैले त्यसलाई एज अ गार्निसको लागि।
सुपर, एकदमै मिठो बेथेको साग अनि यो मास दुईटाको टेस्ट लिन पाइँदो रहेछ, एकदमै मिठो छ। यहाँहरूले पनि आफ्नै घरमा ट्राई गर्न सक्नुहुन्छ एकचोटि यो रेसिपी हेरिसक्नुभयो होला। यो चाहिँ खुर्सानी हामीले एड गऱ्यौँ, त्यसपछि अदुवाको टुक्रा, त्यो चाहिँ धनियाँ।
हजुर, यो धनियाँ। हजुर,
समग्रमा आज हामीले दुईवटा सुपहरू बनायौँ। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आजको दिन, कस्तो रह्यो यहाँको समग्रमा?
राम्रो थियो म्याम, thank you. हजुरहरूले पनि, हजुरहरूले गर्दा पनि हाम्रो कुनै परिकारहरूलाई हामीले जनाउन सकिएको छौँ। सायद भविष्यमा हामी अरू पनि कुराहरू भयो भने डेफिनेटली त्यो हजुरको सहयोगको अपेक्षा गर्छौँ।
हस्, thank you so much.
ए हस्,
हामीलाई यहाँले समय दिनुभयो, यहाँकै भान्साघरसम्म बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
ए हस्।
आजको कार्यक्रममा हामीले दुईवटा परिकारको बारेमा यहाँहरूलाई जानकारी गरायौँ, रेसिपी पनि यहाँहरूलाई देखाइसक्यौँ। पक्कै पनि यहाँहरूले आफ्नो घरमा मजाले बनाउन सक्नुहुनेछ यो अपेक्षा हामीले लिएका छौँ। र आज हामीलाई समय दिनुभयो, आफ्नै भान्साघरमा यसरी यो सामग्री कसरी बनाइन्छ यसको रेसिपीको बारेमा जानकारी गराउनु भएकोमा होटल म्याक्स कोहलपुरलाई धेरै धेरै धन्यवाद र सेफ प्रदीप दीक्षितलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्को अङ्कमा अर्को नयाँ परिकारका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।